समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। खास गरी प्रत्येक राशिको आफ्नै भावना, रोजाइ र खुबी हुन्छन् है, त्यो केही हदसम्म यहाँलाई पनि थाहा होला। राशिफलमा विश्वास राख्ने र योसँग जानकार व्यक्तिहरूलाई चाहिँ धेरै नै थाहा छ। यसै आधारमा केही राशि जो एक अर्काको शत्रु मानिएको छ, त्यस्तै केही राशिहरूमा सम्बन्ध निकै लगाव रहने हुन्छ। राशिमा कतिको विश्वास गर्नुहुन्छ तपाईँ? यदि गर्नुहुन्छ भने यी कुरा चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ, जुन आज हामी तपाईँलाई बताउँदैछौँ। जुन राशिहरू बीच प्रेम र विवाह नभएकै राम्रो मानिन्छ। सुरुमा कुराकानी गरौँ मेष र वृश्चिकको। एकतर्फी प्रेमले कसरी समस्या उत्पन्न गराउँछ भन्ने कुरा दुई राशिफलको जोडीबाट थाहा पाउन सकिन्छ। मेष राशिका व्यक्ति वृश्चिक राशिलाई चाहेर पनि मनाउन सक्दैनन्, टाढा पनि बस्न सक्दैनन्। अनि मेष र वृश्चिक राशिले चाहेर पनि प्रेम वा विवाह गर्न नहुने ज्योतिषशास्त्रको भनाइरहेको छ। त्यस्तै अब वृष र धनुसँगको सम्बन्धको कुराकानी गरौँ। वृष र धनु राशिबीच प्रेम वा विवाह सम्बन्ध भएमा तहस नहसको स्थिति सृजना हुने बताइन्छ। वृष राशिका व्यक्तिहरू जे सोच्दछन् वा जीवनमा आफूले बनाएको लक्ष्य धनु राशिले परिवर्तन गराउने अवस्था आउँछ। एकातिर धनु राशिले वृषका लागि पुरै परिवर्तन गराउन चाहन्छन्, तर वृष राशिका परिवर्तन हुन चाहँदैनन्। यसरी यी राशिबीच तालमेल नमिल्ने हुन सक्छ। मेष र वृश्चिक अनि वृष र धनुसँगको यो सम्बन्धको कुराकानी सुनिसके पछाडि तपाईँलाई पनि झसङ्ग भयो होला है, मेरो प्रेमी वा मेरो प्रेमिकाको चाहिँ के राशि होला, या राशिफल थाहा भएको भए ओहो मेरो के हुने हो है। यो कुरा पनि ध्यान दिनुपर्छ। विश्वास आफ्नो ठाउँमा हो, गर्ने या नगर्ने भन्ने कुरा, तर विश्वास गर्ने साथीहरूका लागि यो अत्यन्त महत्त्वपूर्ण छ। मिथुन र मकर। मिथुन राशिलाई मकरको जिद्दीपन र कुनै पनि कामलाई पुरा गरेरै छाड्ने बानी एकदमै मनपर्छ। यी राशि भएका व्यक्ति यति प्रभावित हुन्छन् कि मकर राशिले जस्तै जीवनशैली बनाउने प्रयास गर्छ। यस्तो अवस्थामा मिथुन राशिले आफ्नो अस्तित्व र आत्मविश्वास गुमाउने गर्छन्। त्यस्तै कुराकानी गरौँ अब कर्कट र कुम्भको। कर्कट राशिलाई झुट मन पर्दैन, जहाँ कुम्भ राशिले पनि सम्बन्धमा धेरै पारदर्शिता राख्नुपर्छ भन्नेमा विश्वास गर्दैन। त्यसैले यी राशिबीच तालमेल नमिल्ने हुन्छ र यी बीचको सम्बन्धमा झमेला आउने बताइन्छ। सिंहसँग मीन। मीन राशिका व्यक्ति आफ्नै दुनियाँमा व्यस्त रहने हुन्छन्, जहाँ सिंह राशिका लागि भावना देखाउनु र महसुस गराउनेमा विश्वास गर्छ। सिंह राशिका व्यक्ति आफ्नो जोडी आफ्नो काममा पनि ध्यान दियोस्, कामप्रति राय तथा भावना व्यक्त गरोस् भन्ने चाहन्छ। तर मीन राशिका व्यक्तिले भावुक सिंह राशिकालाई वास्तविक जीवनमा ल्याउन गाह्रो हुन्छ। यसै कारण यी दुई राशिबीच पनि सम्बन्ध बनाउन बहुतै गाह्रो हुने बताइन्छ। कन्यासँग मेष। कन्या राशिका व्यक्ति प्राय शान्त स्वभावका हुन्छन् र विवादबाट बच्न चाहन्छन्। त्यसैले धेरैजसो झगडा, वाद विवाद आदिबाट बच्न अर्काको कुरा मान्ने गर्छन्, तर यसको फाइदा मेष राशिले उठाउने गर्छ। यस्तो अवस्थामा मेष राशिलाई आफ्नो जोडी बाहेक अरू केही मान्दै मान्दैनन्। तुलाका लागि वृष राशि नराम्रो। आर्थिक मामिलामा यी दुवै राशिबीच एउटै प्रकारको राय हुन्छ, तर यी दुवै राशि एकसाथ रहनु असम्भव जस्तै हो। वृष राशि पैसालाई लिएर खासै बहस गर्न मान्दैन, यसकारण तुला राशिका व्यक्तिलाई वृषको साथ निभाउन गाह्रो हुन्छ। वृश्चिक र मिथुन। वृश्चिक राशिका मानिसलाई हरेक चिज गहिराईबाट बुझ्ने बानी हुन्छ, जहाँ मिथुन राशिको व्यवहार एकदम रहस्यमयी हुने गरेको बताइन्छ। यस्तो अवस्थामा पनि वृश्चिकलाई मिथुनप्रति विश्वास कम हुँदै जान्छ। धनु र कर्कट। कर्कट राशिलाई आफ्नो परिवार र घरसँग निकै लगाव हुन्छ, तर पनि धनुका लागि यसले समस्या उत्पन्न गराउँछ। धनु राशिका व्यक्ति सधैँ नयाँ सिक्ने इच्छामा हुन्छन् र कर्कट राशिलाई सुझाव दिन एकदमै मनपर्छ। यद्यपि कर्कट राशिको व्यवहार धनु राशिलाई अधुरो लाग्छ। मकर र सिंह।
हाबी हुनु सिंह राशिको स्वाभाविक गुण भएका कारण मकर राशिका व्यक्तिलाई सम्बन्ध बिग्रने खतराको सङ्केत थाहा हुन्छ। यदि सम्बन्ध नबिग्रिएमा पनि यी दुई राशिबीच खुसीले बास पाउँदैन। कुम्भ र कन्या। कुम्भ राशिका व्यक्ति थोरै स्वार्थी हुन्छन्, जहाँ कन्या राशिका व्यक्ति त्यागमयी हुनुका कारण पनि आवश्यकताभन्दा बढी आफ्नोभन्दा अरूको बारेमा चिन्ता गर्छन्। यस्तै कन्या राशिले मनोविज्ञान पनि बुझ्छ, जो कुम्भ राशिको मनोस्थितिलाई बदल्ने प्रयत्न गर्छ। अब कुरा गरौँ मीनका लागि तुला राशिको। खास गरी मीनका लागि तुला राशि खराब छ। तुला राशिका व्यक्ति प्राय आफ्नो आवश्यकता पूरा गर्छ, मीन राशिको आफ्नो जोडीमा निर्भर रहन्छ। यद्यपि मीनलाई यसप्रति खासै आपत्ति हुन्न, तर आफूलाई तुला राशिका लागि आवश्यक रहेको ठान्ने भुल गर्छ र सम्मान नमिलेमा उनका लागि तनावको कारण बन्न सक्छ। खास गरी कुन राशि बीच प्रेम र विवाह गर्नु नराम्रो हो भन्ने विषय हामीले यहाँहरूलाई प्रस्तुत गर्यौँ। कस्तो लाग्यो खास गरी साथीहरू? मलाई लाग्छ मैले सुरुमै भनेको थिएँ विश्वास नगर्ने साथीहरूलाई वैघात भने जस्तो लाग्ला, तर विश्वास गर्ने साथीहरूलाई यो एकदमै महत्त्वपूर्ण कुरा हो। ज्योतिषशास्त्र अनुसार कुन राशिबीच प्रेम र विवाह गर्नु आत्महत्या जस्तै हो त भन्ने विषय हामीले प्रस्तुत गर्यौँ। आफ्नो धारणा तल राख्नुहोला, सेयर गर्नुहोला यो भिडियो, अनि हामीलाई सब्सक्राइब गर्नुभयो धेरै धेरै धन्यवाद तपाईँलाई। सब्सक्राइब नगर्नुभएका साथीहरूलाई फेरि एकचोटि पनि तल रातो बटन छ, सब्सक्राइब गरिदिनुहोला। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।